नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपाल विद्युत प्राधिकरणबाट केही महिनाको कार्यकाल बाँकी छँदै कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएर अपमानपूर्ण ढङ्गले नेपाली काङ्ग्रेस सहितको समर्थनमा बनेको तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले निकालेपछि कुलमान घिसिङ अदालत गएका थिए, तर उनको पक्षमा फैसला आएन। सामान्यतया अन्यको हकमा यति भएपछि कोही पनि कर्मचारी, प्रशासक वा अधिकारीहरू मन बुझाएरै सानोतिनो सर्कलमा वा सामाजिक क्षेत्रमा क्रियाशील हुने देखिएको छ। राजीनामा दिएका वा पदबाट बर्खास्त भएका केही अधिकारीहरू, जसमा सुरक्षा अधिकारीहरू पनि विशेष गरी राजनीतिमा केही गर्न खोजेको जस्तो त देखिएका छन्, तर खासै सफल कोही पनि देखिएका छैनन्। यी सबका बीच लोड सेडिङ किलर उपमा पाएका कुलमान घिसिङ निकै फरक देखिए। प्राधिकरणमै बहालवाला रहँदा उनले सरकार र उसका मन्त्रीहरूसँग व्यापक भिडे। त्यहाँबाट निकालिएपछि कानुनी रूपमा प्रतिवाद गर्न न्यायालय पुगे। अदालतले उनको पक्षमा निर्णय सुनाएन। उनी थाकेनन्, बरु नयाँ बाटो समाएर हिँडे। अब उनी सरकारको कारिन्दा बन्ने होइन, आफै सरकार बन्ने बाटोमा हिँडे। उनी विद्युत प्राधिकरणमा रहँदा नै माओवादी लगायतका दलहरूले राजनीतिमा आउन अफर नदिएका होइनन्, तर सो बेला इच्छा नदेखाएका कुलमान कर्मचारीबाट विदा भएपछि पक्का राजनीतिज्ञ नेता बनेका छन्। हाल उनी अन्तरिम सरकारका 3वटा मन्त्रालयका मन्त्री छन्। यहाँसम्म आइपुग्न उनले विगतमा लोडसेडिङ किलर बनाएको छवि नै प्रमुख आधार हो। साथै प्राधिकरणबाट विदा भएपछि उनी देशभित्र र बाहिर उज्यालो अभियान लिएर व्यापक दौडाहामा निस्किए, राजनीतिक दल खोल्ने उद्देश्य सहित। यो पनि सरकारमा आउने कहीँ न कहीँ अर्को आधार बन्यो। उनको राजनीतिमा आउने इच्छा, त्यसका लागि गरेको दौडधुपले अहिले आकार लिइसकेको छ। केही साता पहिला निर्वाचन आयोगमा दर्ता भइसकेको उज्यालो नेपाल पार्टीको हिजो घोषणा गरिएको छ, जसमा कुलमान घिसिङले उज्यालो नेपालको चुनाव चिन्ह अङ्कित क्याप लगाएर प्रमुख अतिथिका रूपमा लामो भाषण गरे। यद्यपि अहिलेसम्म यो पार्टीमा आफ्नो पद हैसियत के हो उनले खुलाएका छैनन्, तर उनेपालाई कुलमानकै संरक्षणमा घोषणा गरिएको हो। उनको हिजोको उपस्थिति, यसअघि बैठकहरूमा सहभागिता, पार्टीको नाम, चुनाव चिन्ह सबै नै कुलमानको उज्यालो ब्रान्डसँग जोडिएका कुराहरू हुन्। यसबीच हिजो नयाँ दल उज्यालो नेपाल पार्टीको घोषणा सभामा पुगेर उनले आफ्ना धारणा भोगाई, आफूले देखेका समस्याहरूका साथै खुलेरै आफ्नो आकांक्षा पनि राखे। त्यो थियो अब यो देशको नेतृत्व लिने अर्थात् प्रधानमन्त्री बन्ने। भ्रष्टाचार र राजनैतिक सिन्डिकेटलाई तोड्दै सुशासन र आर्थिक समृद्धिको एजेन्डा बोकेर वैकल्पिक शक्तिको रूपमा उदाएको यो पार्टीको घोषणाले भने राजनीतिक वृत्तमा नयाँ तरङ्ग सृजना गरेको छ। किनभने हिजो पनि नेताहरू तथा वक्ताहरूले भने झैँ अझै पनि कुलमानले रासोपा लगायतका नयाँ र वैकल्पिक शक्तिहरूसँग एकताको प्रयास गरिरहेका छन्। यसका लागि आज उनी रवि लामिछानेलाई भेट्न नक्खु कारागार पनि पुगेका छन्। बुधबार घोषणा सभामा कुलमान सहितका सुमना श्रेष्ठले पनि सबै वैकल्पिक शक्तिहरूसँग एकता हुनै पर्ने धारणा राखेका थिए। यस हिसाबमा उनीहरूको संगठन अझै व्यापक विस्तार हुने बलियो दल बन्ने देखिन्छ। रासोपा, उनेपा सहित नयाँ दलहरू एक भएर गए आगामी चुनावमा पुराना दलहरूलाई विगतको जस्तो आकार र हैसियतमा फर्केर आउन हम्मे हम्मे पर्ने सम्भावना रहेको विश्लेषण भइरहेको छ। यी सबै सम्भावनाहरूका बीच कुलमान घिसिङले पनि आफू प्रधानमन्त्री बन्ने आकांक्षा व्यक्त गरेका हुन्। उनको यो आकांक्षा रासोपाभित्र पनि छलफलको विषय बनिसकेको कुराहरू बाहिर आइसकेका छन्। हुन त बुधबार उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गर्दा यसअघि दुई कार्यकाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका घिसिङ प्रमुख अतिथि मात्रै थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री रहेका घिसिङ उक्त दलको कुनै पनि समितिमा भने छैनन्। घिसिङकै संरक्षकत्वमा गठन भएको भनिएको उक्त दलमा उनी आगामी चुनावमा उम्मेदवारी दिएपछि मात्रै खुलेर सक्रिय हुने दावी दलका नेताहरूले गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय छन्, तर हिजो पनि कुलमानले अब आफूले देशको नेतृत्व लिने सन्देश दिए। आफूले 30 वर्षदेखि सहकार्य गरिरहेका पूर्व सचिव उपाध्यायले पार्टी खोल्दा गर्व लागेर आफू घोषणा सभामा आएको बताएका उनले विगत 8 वर्षदेखि आफू लगायतले चलाइरहेको उज्यालो अभियानलाई उपाध्यायले पार्टीमा रूपान्तरण गरेकोमा धन्यवाद पनि दिए। उज्यालो अभियानका लागि आफू 2 महिना विदेश गएको स्मरण गर्दै घिसिङले उज्यालो नेपाल अभियानमा विदेशमा रहेका नेपालीहरूले पनि ठूलो साथ दिएको बताएका थिए। देशलाई संकट पर्दा समाधान गरेर आफूलाई प्रमाणित गरेको दावी गर्दै घिसिङले आफूमा राजनीतिक महत्वाकांक्षा रहेको कुरा लुकाएनन्। जति बेला देश संकटमा आउँछ मेरो उपस्थिति चाहिने रहेछ। आफूले चिलिमे जलविद्युत आयोजनामा आएको संकट समाधान गरेको र विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर लोडसेडिङ अन्त्य गरेको दावी गर्दै घिसिङले भने। सरकारसँग आफ्नो विवाद परेको र कार्यकाल सकिन 4 महिना बाँकी रहँदा निकालिए पनि फेरि जेनजी आन्दोलन पछिको संकटका समयमा आफूले मन्त्री बनेर संकट समाधान गर्ने मौका पाएको पनि उनको भनाइ छ।
अब यहाँबाट निस्केपछि कहाँ जानुपर्ने भन्ने तपाईहरूलाई लागिरहेको होला। घिसिङले भने अब देशकै नेतृत्व गर्नुपर्छ जस्तो लागिरहेको छ। गत मार्चमा सरकारले पद खोसे लगत्तै घिसिङ राजनीतिमा आउने आंकलन त्यसै बेलादेखि धेरैले गरेका थिए, तर उनी कुनै पनि दलमा खुलेर देखिएका थिएनन्। लोडसेडिङ अन्त्यको संकेत दिने गरी बिजुलीको बल्ब चुनाव चिन्ह रहेको उज्यालो नेपाल पार्टी घिसिङकै संरक्षकत्वमा गठन गरिएको विवरण आए पनि उनले न आफ्नो आबद्धता स्वीकार गरेका छन् न खण्डन गरेका छन्। अन्तरिम सरकारमा स्वतन्त्र व्यक्तिहरूलाई मन्त्री बनाउने प्रधानमन्त्रीको योजनाले घिसिङलाई दलमा खुल्न अप्ठ्यारो परेको पनि ठानिएको छ। यद्यपि अब उनले देशको नेतृत्व लिन चाहेको कुरा लुकेको विषय होइन। घोषणा सभालाई सम्बोधन गर्दै उनले 2007 साल यताको 75 वर्षमा अनेक पटक विचार र प्रणालीहरू परिवर्तन भए पनि देशमा आर्थिक विकास हुन नसकेको चर्चा गर्दै सही व्यक्तिको छनौट नहुँदा देश बन्न नसकेको जिकिर गरे। उनले 2007 सालदेखि 75 वर्षमा नेपालले 75 गुणा आर्थिक वृद्धि गरेको, तर भारत र चीनले क्रमशः 150 र 350 गुणा वृद्धि गरेको उल्लेख गरे। घिसिङले राजनैतिक परिवर्तन भए पनि आर्थिक क्रान्तिमा नेपाल असफल भएको र सही व्यक्तिको छनौट नहुँदा देश बन्न नसकेको पनि बताएका छन्। के उनी अब सो सफल नेतृत्व बन्न सक्लान्? राजनीतिक दल खोलेर चुनावी मैदानमा उत्रिन लागेका कुलमानले जनताको साथ कतिको पाउलान्? उनलाई प्रधानमन्त्री हुने गरेको उनी र उनको दललाई जनताले भोट देलान्? यो प्रश्न अहिले गर्न थालिएको छ। हुन त घिसिङ स्वयंले आफू जनताको मायाले मात्रै टिकेको बताएका छन्। अवसर र चुनौती आएका बेला भाग्ने हो भने फेरि पनि परिवर्तन आउँदैन। देशभित्र रहेका र बाहिर रहेका सबै एकमत भएर एकजुट भएर लाग्ने हो भने मेरो आह्वान हो। उनले भने, म जनताकै मायाले टिकेको मान्छे हुँ। सो क्रममा वैकल्पिक शक्तिलाई एकताबद्ध गर्न लागि परेको पनि उनले खुलाए। राष्ट्रपा सभापति रवि लामिछानेसँगको संवाद, स्वयं राष्ट्रपा बालेन सुमना सहितसँगको बाक्लो छलफलमा रहनुले उनको त्यो प्रयासलाई देखाएको पनि छ। उनले देश सङ्कटमा रहेको र आफू देशका लागि योगदान दिन तयार रहेको पनि बताएका हुन्। यहाँनिर चर्चा गर्नुपर्ने अर्को विषय छ उनले गरेका प्रस्तावहरू, जसमा छन् प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5 सदस्यीय मन्त्रीमण्डल रहने, प्रदेशसभा हटाई स्थानीय तहका प्रमुख उपप्रमुखको सहभागितामा प्रदेश परिषद गठन गर्ने र सो परिषदलाई ऐन पारित गर्ने अधिकार प्रदान गर्ने, प्रधानमन्त्री निर्वाचित भएपछि कुनै परिस्थितिमा पनि संसदको आधा कार्यकालसम्म सरकार चल्ने सुनिश्चितता, एउटै क्षेत्रमा लगातार तेस्रो पटक उम्मेदवारी निषेध, समानुपातिक तथा मनोनित सांसद एक कार्यकालसम्म मात्र, स्थानीय तहको चुनाव गैरदलीय आधारमा गर्ने अनि न्याय परिषदको पुनर्संरचना गरी न्यायपालिकामा दलीय हस्तक्षेप अन्त्य गर्ने। कुलमानका यी प्रस्तावहरू, उनेपाको घोषणापत्र, उनको देश हाँक्ने आकांक्षा, उनले प्राधिकरणको नेतृत्वमा हुँदा निभाएका भूमिका र देखाएका क्षमताहरू, अहिले 3वटा मन्त्रालय एकैपटक सम्हाल्दा उनको पर्फर्मेन्स, नयाँ दल र वैकल्पिक शक्तिहरूलाई एकतामा लैजाने प्रयास हेर्दा के तपाईँ कुलमानलाई आगामी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ? उनी र उनी सम्मिलित दलले आसन्न चुनावमा सरकार बनाउने गरेको मत ल्याउलान्? लोडसेडिङ किलर अब देशको भ्रष्टाचार, बेतिथि, अस्थिरता किलर बन्न सक्लान्? कुलमान घिसिङले आफैले नेपाललाई विकास गर्न धेरै समय लाग्दैन, केही अप्ठ्यारो छैन, शिक्षा, स्वास्थ्य, यातायात निशुल्क, देशको कायापलट गर्न सकिन्छ भन्ने कुरा गर्न सक्षम छन्? के कुलमान घिसिङ अब चुनावपछि आउने प्रधानमन्त्री बन्न सक्लान्? आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।